अनि किन पिएचडी नगर्ने भन्ने भएन। अनि पिएचडी गर्ने भनेर यहाँ मैले पिएचडी नै एक्सेप्ट गरेर आएँ। अनि त्यही युनिभर्सिटीमा आएँ।
त्यही युनिभर्सिटीमा? तपाईँ मास्टर्सको लागि अप्लाई गर्नुभएको थियो, अनि उनीहरूले चाहिँ नि हुन्छ भन्ने कुरा गर्यो, फन्डिङ चाहिँ अप्रुभ हुन्छ तेरो जुलाईमा भन्ने कुरा भयो। तर जुलाईमा आएर प्रोफेसरले इमेल गरिदियो कि ओहो, तिमी त
मास्टर पिएचडी भनेर मैले झुकिएको थिएँ।
भने त्यसपछि तपाईँले "Why don't I go for PhD?"
PhD ठिकै छ।
They accepted you?
They accepted me, होइन। अनि पिएचडी गरेँ। अनि पिएचडीमा आएर पनि फेरि there are you have like you can skip also, master लिएर पिएचडी छोड्नु मिल्छ। बट then मलाई चाहिँ कस्तो लाग्यो भने I try to be responsible, होइन। त्यहाँ त हाम्रो अरू नेपालीहरूले पनि काम पाउँछन्, क्यान्सर बाहेक अरू पनि हामीलाई कति कुरा रोगहरू त कारणवश लागेको हुनसक्छ नि त। त्यो कारणहरू अघि हामीले रेकमेन्डेसन जस्तै कुरा गरे जस्तै, यो भयो भने यो मान्छेले यो हेर्छ भने जस्तै, यो मान्छेको सिमिलर प्याटर्न छ अलरेडी भने त्यही किसिमको सिमिलर प्याटर्न हुने मान्छेलाई चाहिँ अलरेडी यसलाई यो रोग लाग्न सक्छ भने डिटेक्ट गर्नु सक्यो भने प्रिभेन्सन गर्नु सक्यो।
जसले त्यो कम्प्युटर आउने बित्तिकै कम्प्युटरको किबोर्डमा उनीहरूले आफूले आफूलाई चाहिँ लर्न गरे, ती सर्भाइभ भए। जसले चाहिँ नि सिक्न खोजेनन्, ती चाहिँ नि तिनको जब चाहिँ लस भयो। आजको डेटमा त्यस्ता के के जबहरू हुन सक्छन् जो चाहिँ यदि हामीले आफूलाई अपडेट गरेनौँ भने आउटडेटेड भएर जान्छन्? लासाङजी, नमस्ते।
नमस्ते।
सुरु गरौँ।
हजुर, सुरु गरौँ।
डाक्टर लासाङ तामाङ।
हजुर।
है, what is the most exciting AI project, होइन, that you recently seen in that is either in the development or that is already in the production, that's already in the uses?
So एआईमा चाहिँ अहिले युजली चाहिँ जेनेरेटिभ एआई चाहिँ एकदम हाइप छ।
Generative AI.
जुन भनेको चाहिँ जेनेरेट गर्छ। जस्तै तपाईँले च्याट जिपिटीमा केही सोध्नुभयो, त्यसले जेनेरेट गर्छ, होइन। अनि तपाईँले यो सबै जेनेरेट गर्ने भयो नि त, यसले भएकै पहिलाको डेटाबाट लिएर उसले तपाईँलाई जेनेरेट गर्ने भयो। तर सबैभन्दा एक्साइटिङ चाहिँ के छ भने अहिले यो जेनेरेटिभ एआईहरू चाहिँ जति हाइप छ नि, तपाईँले पनि सुन्नुभएको छ, सबैले च्याट जिपिटी सुन्यो, तर यो हाइप अनुसार चाहिँ यो चाहिँ ओभर हाइप भयो। अब चाहिँ कहाँनिर जाँदैछ भने मोर यो चाहिँ सबै डेभलपमेन्ट कम्पनीहरूले त्यसो गर्छ, किनभने उनीहरूलाई त्यसमा फाइदा छ। तर मोर रिसर्चरले पनि, हामी जस्तो जुन रिसर्चर छ नि, उहाँहरूले चाहिँ के कुरा रियलाइज गर्यो भने यो चाहिँ स्याचुरेटेड भयो क्या। किनभने लार्ज कम्पनीहरूले भयोभरको वर्ल्डको सबै डेटा चाहिँ युज गरे क्या। तपाईँको इन्टरनेटमा भएको सबै क्रल गर्यो, त्यसले सिक्ने त त्यहीबाट हो। जस्तै तपाईँले पत्रिकामा पेपर राइटिङ लेख्नुहुन्छ, तपाईँले त्यो राइटिङबाटै हामीले त्यही प्याटर्न सिकेर लेख्ने हो नि त, नयाँ कुरा त लेख्दैन। तर यसको सबैभन्दा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भने कन्टेन्ट सकियो, तर रियल लाइफको तपाईँले हामीले जसरी एआई भन्छ नि, रियल लाइफमा यो मान्छे जस्तो भएन भने अहिलेको मान्छे जस्तो कुनै पनि एङ्गलमा मान्छेको इन्टेलिजेन्समा छैन क्या। फर इक्जाम्पल कस्तो भने मान्छेले कसरी डिसिजन गर्छ त? तपाईँलाई म इक्जाम्पल दिन्छु। हामीले अहिले टेस्ला कार छ नि, टेस्ला कार मैले सही कुदाइरहेको छु, होइन। कुदाउँदाखेरि हुन्छ नि, मैले अगाडि सानो बच्चा देखेँ अरे भने हाम्रो जेनरल प्याटर्नमा चाहिँ के हुन्छ त? त्यो गाडी रोक्छ कि रोक्दैन? एआईले पनि त्यही सिक्छ। तर फेरि यो रियल लाइफमा एआईमा काम हुँदैन क्या। किनभने बच्चा मैले गाडी कुदाइरहेको छु, तर मेरो कारमा मेरो बच्चा छ भने त मैले त्यो बच्चा त हानिदिन्छु नि त, होइन। भनेपछि सबै कुरा कभर गर्दैन। लेखेको कुरा लेखाइमा चाहिँ के हुन्छ भने हामीले जति कन्टेन्टमा चाहिँ अगाडि बच्चा छ अनि गाडी कुदाइरहेछ, गाडी ठ्याक्क रोक्यो भन्छ, होइन। तर त्यसले त अहिलेकोले त भिडियो त देख्दैन नि त। भिडियो त मैले भिडियो देख्छु, त्यो भिडियो पनि इन्टेलिजेन्स हो कि होइन मैले लिने डिसिजन, होइन। सो अब चाहिँ हामीले मल्टिमोडल भनेर भिडियोलाई पनि ट्रेन गर्नु खोजिरहेको छौँ क्या। तर यो भिडियो ट्रेन गर्नु चाहिँ एकदमै हार्ड, किनभने कम्प्युटिङ क्यापासिटी त दह्रो चाहियो नि त। सो मोर मोर अहिले एनभिडियाले अझ बनाइरहेछ नि त। सो यो सँगै चाहिँ मोर क्यापेबिलिटी बिल्ड भइरहेछ। त्यही कारणले गर्दा तपाईँले अहिले एआई च्याट जिपिटीमा भिडियो बनाउँदाखेरि निकै टाइम लाग्छ नि, बट ओभर the time त्यो प्रब्लम सल्भ हुन्छ। अनि अझ एआईले चाहिँ हामी रिसर्चरले चाहिँ कतातिर जानुपर्छ भनिरहेको छ भने जस्तै रियल लाइफमा डिसिजन के हुन्छ भने तपाईँ र म कफी खानु बसिरहेको छौँ, तपाईँले भन्नुहुन्छ, "लासाङ चाहिँ कफी अर्डर गरौँ" भन्छ। यहाँ त पुरा गर्मी छ, म त कफी अर्डर गर्दिनँ नि त। तर अरू मान्छेले फेरि कफी अर्डर गर्ला नि त। सो टेम्परेचर पनि त आउनु पऱ्यो नि त। टेम्परेचर भोलिको एआईमा चाहिँ त्यो टेम्परेचर पनि क्याप्चर होला। अघि जस्तो भिडियो, अहिले हामी भिडियोसम्म पुग्यौँ, तर भोलि टेम्परेचर क्याप्चर होला। तर त्यसरी टेस्ट कसरी क्याप्चर गर्ने, I don't know त्यो चाहिँ, होइन। त्यो रियल लाइफमा इन्टेलिजेन्स चाहिँ पाँचवटा सेन्सबाट हुन्छ नि। त्यो पाँचवटा सेन्स कसरी क्याप्चर गर्ने? तपाईँको हाम्रो फिलिङ कसरी क्याप्चर गर्ने? त्यो टेम्परेचरै होला, तर टेस्ट कसरी क्याप्चर गर्ने? सो तर त्यो पाँचवटामा चारवटा क्याप्चर गऱ्यो भने पनि हामी चाहिँ रियल इन्टेलिजेन्समा पुग्छौँ। सो त्योतिर चाहिँ मल्टिमोडल भन्दैछ, होइन। त्यसले सबै मैले भनेको पाँचवटा क्याप्चर गर्दैन, तर भिडियोतिर अझ गइरहेछ क्या। So I think that's a very interesting.
That is a very interesting point है। जस्तो यहाँले भन्नुभयो नि, गाडी चलाइरहेको बेलामा गाडीले अटोमेटिक ब्रेक त हान्न सक्छ, तर त्यो ब्रेक लगाउने रेसियो र त्यसबाट आउन सक्ने, हुन सक्ने सम्भावित अरू एक्सिडेन्ट अथवा अरू इन्सिडेन्ट, यदि गाडीभित्र मानिस छ अथवा मेरो आफ्नै बच्चा छ भनेदेखि मैले त्यो लिने डिसिजनको ऱ्यासनल चाहिँ नि फरक पर्न सक्छ। त्यहाँसम्म चाहिँ अहिले पुगिसकेको छैन, किनभने अहिले भर्खरको अहिलेका जति पनि इन्जिनहरू छन्, मोडलहरू छन्, तिनीहरूले चाहिँ अलरेडी भइरहेका डेटाहरूलाई एनालाइज गरेर एउटा चाहिँ नि भनौँ न एउटा मेकानिकल वेमा चाहिँ नि गरिरहेछ। तर ह्युमन इन्टेलिजेन्स अथवा ऱ्यासनल अथवा विवेकी पूर्ण निर्णय लिन सक्ने क्षमतामा चाहिँ काम भइसकेको छैन। That is where it's going भन्ने भन्नुभयो।
यस, अनि त्यसमा भेरी सिम्पल एआई, यसलाई धेरै कम्प्लेक्स लिनै परेन। मान्छेले लिने डिसिजन, हरेक इन्टेलिजेन्स चाहिँ मान्छेबाट इन्सपायर हुनुपर्छ। मान्छेले लिने डिसिजन सिम्पल, हामी एआईको कुरै नगरौँ, पाँचवटा हो। त्यो पाँचवटा सेन्स क्याप्चर गर्नु सक्छ। अहिले हामीले गर्ने भनेको सबै हाम्रो जेनरल नलेज हो। एक्सपिरियन्स कसरी क्याप्चर गर्ने? तपाईँले एक्सपिरियन्सको आधारमा त डिसिजन लिन्छ नि।
अहिले चाहिँ हामीले जानेर अथवा नजानेर के के वस्तुमा, के के इन्सिडेन्टहरूमा, कुन कुन बिहेभियरहरूमा चाहिँ हामीले एआईलाई प्रयोग गरिरहेछौँ?
So thank you for this question, होइन। यो चाहिँ हामीले एआई एआई भन्छौँ, सबै एआईको पछाडि लागिरहेछन्, तर तपाईँले अलरेडी एआई युज गरिराख्नु भएको छ क्या।
कसरी?
फर इक्जाम्पल, तपाईँले इमेल हेर्नुहुन्छ नि, त्यसमा स्पाम इमेल कसरी स्पाम भयो? त्यो त उसले एआईले जेनेरेट गर्यो नि त। आएको इमेल मध्येबाट यो चाहिँ गुड कन्टेन्ट, यो चाहिँ ब्याड कन्टेन्ट भनेर उसले स्पाममा लगिदियो। सबैभन्दा त्योभन्दा अझ इक्जाम्पल, सबैले इमेल नहेर्नु होला, तपाईँ सबैले युट्युब त हेर्छ। तपाईँले एउटा युट्युब हेर्नुहोस्, लहरै फाइटको हेर्नुहोस्, फाइट सम्बन्धी आउँछ। बच्चा सम्बन्धी हेर्नुहोस्, होइन, बच्चाकै आउँछ नि त।
त्यो पनि एआई नै हो, एआई नै प्रयोग भएको छ त्यहाँ।
एक्ज्याक्टली, एआईले चाहिँ तपाईँको सबै, तपाईँको एज, तपाईँको लोकेसन, तपाईँले हेर्नुभएको भिडियो हेर्छ, त्यही अनुसारको अरू अरू मान्छे, हजारौँ मान्छे हुन्छ नि, त्यो म्याचिङ गरेर 28 वर्ष अथवा 60 वर्षको मान्छेले चाहिँ भजन हेर्छ भने अरू 60 वर्षको पनि त भजन हेर्नु सक्छ नि। सो उसले त्यो रेकमेन्ड गर्छ क्या। त्यहाँ चाहिँ अलरेडी एआई छ।
अरू कुन कुन सेक्टरहरूमा चाहिँ नि एआईको डेभलपमेन्ट, एआईको चाहिँ नि एकदमै ठुलो प्रोग्रेस भइरहेको छ? नेक्स्ट 5 इयर्सलाई एकछिन कुरा गरौँ, होइन। म चाहिँ जान्न चाहन्छु, जस्तो अब हेल्थको सेक्टरमा, फाइनेन्सको सेक्टरमा, विशेष गरी हेल्थको सेक्टरमा डिजिजेसहरू हुन्छ। संसारभरि यति प्रकारका रोगहरू छन्, ती रोगहरू कति बेला कुन मानिसको ज्यानमा आएर बसिदिन्छ, कुन माध्यमबाट आउँछ भन्ने कुरा नै हामीलाई थाहा छैन। त्यसमाथि क्यान्सर जस्तो घातक रोगहरूको प्रकोपमा अहिलेको ह्युम्यानिटी छ भनेदेखि अब नेक्स्ट 5 इयर्समा एआईले के त्यस्तो विकास गर्न सक्छ जसले चाहिँ ह्युमनको लाइफलाई चाहिँ प्रोलङ गर्न सक्छ होला, हेल्थलाई चाहिँ वेलबिङ बनाउन सक्छ होला मान्छेलाई? Do you have any idea, any research information?
Exactly, अहिले चाहिँ अब हामीलाई हुने हरेक डिजिजहरू चाहिँ कुनै एउटा प्याटर्नको कारण हुन्छ।
प्याटर्नको कारण।
एउटा प्याटर्न त हुन्छ नि त। फर इक्जाम्पल, तपाईँ चुरोट खानुहुन्छ, तपाईँ अल्कोहल पनि युज गर्नुहुन्छ, तपाईँ लेट नाइट सुत्नुहुन्छ भने तपाईँलाई एउटा डिजिज लाग्छ होला, होइन? तपाईँको ब्लड प्रेसर हाई छ, तपाईँमा यो अब सुगर छ भने तपाईँलाई ब्रेन हेमरेज अथवा कुनै हुने चान्सेसहरू हुन्छ होला। तर यस्तो कति धेरै कुरा छन्। हामी साइन्सको कुरा गर्छौँ, साइन्सले सबै कुरा त पत्ता लगाएको छैन नि त। त्यो प्याटर्नहरू चाहिँ कसरी हामीलाई थाहा हुन्छ त? अब त एआई छ, एआईसँग त उसले त भास्ट डेटाहरू प्याटर्न एनालाइज गर्नु सक्छ नि त। र यसले चाहिँ नयाँ नयाँ रोगहरू अहिले एकदमै एआई युज भइरहेछ क्या। यो प्याटर्नहरू स्टडी गरेर हामीसँग त पहिला हामीसँग डेटाको प्रब्लम थियो, अहिले सबै डेटा इलेक्ट्रोनिक रेकर्डमा छ। तर त्यो डेटाको प्याटर्न चाहिँ कसरी थाहा पाउने भन्दा मान्छेलाई हेरेर त यो भयो भने यो लाग्छ, यो भयो भने यो लाग्छ, यो भने यो, मान्छेले फेरि बिर्सिहाल्छ कति दिन यसलाई। तर यसले त वर्षौँ त्यो लजिकल गर्नु सक्ने एआईले त मजाले गर्नु सक्छ नि त। भनेपछि उसले नयाँ नयाँ डिस्कभरी किन, रोग किन लागिरहेछ त्यो पनि पत्ता लगाउँछ। भ्याक्सिन डिस्कभरीमा पनि एकदमै युज भइरहेछ, होइन? अनि तपाईँको नयाँ मेडिसिन डिस्कभरीमा पनि सिमुलेसनहरू गर्नु पऱ्यो अरे, होइन? जस्तै तपाईँको नयाँ भ्याक्सिन पत्ता यो कारण हुँदा यो हुन्छ अथवा यो हुँदा यो हुन्छ, होइन? त्यो सबै कुराहरू सिमुलेसन अथवा यिनीहरूबाट चाहिँ एआईले चाहिँ हामीले प्याटर्न स्टडी गरेर नयाँ नयाँ सबैमा एकदमै युज हुन्छ।
क्लिनिकल ट्रायलसम्म पुग्नुभन्दा अगाडि हुने जति पनि त्यो एक्सपेरिमेन्टका, रिसर्चका आइटरेसन्सहरू छन्, तिनीहरूमालाई चाहिँ नि अब अझै बढी इफेक्टिभली युज गर्न सकिने भयो, किनभने अफ्रिकामा।
बसेको एउटा मानिसलाई क्यान्सर लागेको छ, उसको एज ग्रुप चाहिँ 50देखि 60 इयर्सको छ, त्यही नै एक्ज्याक्टली सेम टाइपको क्यान्सर नेपालमा भएको मानिसलाई पनि छ भने there could be similarity that त्यसलाई चाहिँ एआईलाई युज गर्न सकियो र अलिकति इफेक्टिभली युज गरियो भने चाहिँ what is actually cancer भन्नेसम्म निर्क्योलसम्म पुग्न सकिन्छ भन्ने।
क्यान्सर बाहेक अरू पनि हामीलाई कति कुरा रोगहरू त कारणवश लागेको हुनसक्छ नि त। त्यो कारणहरू अघि हामीले रेकमेन्डेसन जस्तै कुरा गरे जस्तै यो भयो भने यो मान्छेले यो हेर्छ भने जस्तै यो मान्छेको सिमिलर प्याटर्न छ अलरेडी भने त्यही किसिमको सिमिलर प्याटर्न हुने मान्छेलाई चाहिँ अलरेडी यसलाई यो रोग लाग्न सक्छ भनेर डिटेक्ट गर्न सक्यो भने प्रिभेन्सन गर्न सक्यो। ड्रग डिस्कभरीमा पनि हामीले नयाँ नयाँ ट्रायलहरू गर्न सक्यो होइन। त्यो हिसाबले चाहिँ हेल्थ केयरमा चाहिँ एकदमै धेरै युज हुन्छ। अझ कस्तो भने यो हेल्थ केयरको त यो एकदमै रिपिटेड टास्कहरू हुन्छ नि, ती कुराहरू त भोलि रिप्लेस पनि हुनसक्ला अथवा हेल्प पनि हुनसक्छ। फर इक्जाम्पल अहिले हामीले डक्टरले जाँदाखेरि हाम्रो ब्लड टेस्टहरू यो सिम्पलहरू गर्दाखेरि त्यो ठ्याक ठ्याक हेरेर डक्टरले यो भन्छ नि, त्यो कुरा त रिपिटेटिभ हो नि त।
उसको ब्रेनमा इन्कोड छ त्यो चिज चाहिँ एक्सपिरियन्सले,
एक्सपिरियन्सले एआईलाई ब्लड प्रेसर यतिभन्दा आयो भने यति, यति भने आयो भने उसले स्टडी गरेर तपाईँको रिपोर्ट लास्टमा ल्याबमा आए पनि किन डक्टरले फाइनल नोट लेख्छ नि, त्यो कुरा त अब सजिलै एआईले लेखिदिनु भयो नि त।
हजुर, जबमा चाहिँ नि मानिसहरूको जब छ नि अहिले एकदमै ठुलो डर के भएको छ भने ला एआईले मेरो जब लिएर जान्छ, एआईले गर्दाखेरि मेरो जब चाहिँ अब धरापमा परेको छ भन्ने हाम्रो चाहिँ नि मानसिकता बनेको छ होइन। साँच्चीकै त्यस्तो हो, मेरो जब चाहिँ अब धरापमै छ, एआईले लिएर जान्छ, खाइदिन्छ?
सो यसलाई हामी यसरी हेरौँ, तपाईँलाई टाइपराइटर थाहा छ है? सो टाइपराइटर आएपछि मान्छेको जब गयो भन्ने कि गएन भन्ने? टाइपराइटर आएपछि टाइपराइटर थियो, पछि कम्प्युटर आयो नि त, सबै मान्छे टाइपराइटर त डराए, ती मान्छेको जब त गयो नि त। तर कम्प्युटरले कति धेरै जब क्रिएट गरे यो कुरा भन्नुपर्छ र? भन्नु पर्दैन नि।
पर्दैन। जसले त्यो कम्प्युटर आउने बित्तिकै कम्प्युटरको किबोर्डमा उनीहरूले आफूले आफूलाई चाहिँ लर्न गरे ती सर्भाइभ भए, जसले चाहिँ नि सिक्न खोजेनन् ती चाहिँ नि तिनको जब चाहिँ लस भयो। आजको डेटमा त्यस्ता के के जबहरू हुन सक्छन् जो चाहिँ यदि हामीले आफूलाई अपडेट गरेनौँ भने त्यो आउट के भन्छ अरे आउटडेटेड भएर जान्छन्?
सो मैले देखेको एउटा र एकदमै यो कर्पोरेटलाई फाइदा हुने तर हामी जेनरल मान्छेलाई चाहिँ फाइदा नहुने, तपाईँलाई इन्ट्रेस्टिङ प्रोजेक्ट र यो हुन्छ अबको 4-5 वर्षमा, ट्रक ड्राइभरहरू छ नि।
ट्रक ड्राइभर,
हजुर, तपाईँको टेस्लाले त अलरेडी स्टार्ट गरिसकेको छ सो यहाँ अमेरिकामा त लाखौँ ट्रकको ओसार पसार हुन्छ।
अटोमेटिक ट्रकको।
सो यसमा चाहिँ
अमेरिका रन्स अन विल्स भन्छ, अब उनीहरूको चाहिँ ट्रान्सपोर्टेसन चाहिँ मेन इकोनोमीको आधार स्तम्भ जस्तै हो। अब त्यसलाई नै अब लाखौँ लाख ड्राइभरहरूलाई रिप्लेस गरेर एआईले यदि चलाइदियो गाडी भने चलाउँछ नै।
चलाउँछ, उनीहरूले गर्नु खोजेकै त्यसैको लागि हो नि त। यो हाम्रो ट्याक्सी बिजनेस मात्रै होइन नि त, किनभने यो ट्रक त सजिलो छ नि त, एक ठाउँबाट ट्रेन नै मान्नुहोस् न, त्यहाँदेखि उताको कामहरू अरू होला अरे, तर यहाँबाट डालास लानुको लागि नर्थ क्यारोलिनाबाट डालास यहाँको त रोडवे सिस्टम त एकदम भिडियोले हेर्दाखेरि सबै लेनहरू छ, थाहा छ। यो त एकदम भोलिको अहिले अलरेडी सक्सेस भइसकेको कुरा हो। सो त्यहाँसम्म पुऱ्याउँछ। सो यो चाहिँ रिप्लेस।
अरू के के जबहरू हुन सक्छ?
अरू जस्तै डेटा इन्ट्रीको कामहरू भयो अरे, एआईले अलरेडी फर्म पढेर पहिलाको जस्तै मानौँ डिबी भर्ने कामै भनौँ न, तपाईँको नागरिकता हालिदिनु भयो, सर नेम एन्ड हेर्छ तपाईँको सर भरिदिनु सक्यो नि त, मान्छेले किन गर्नु पऱ्यो, त्यो एकदम बुझ्न सक्ने इक्जाम्पल भयो होइन। त्यो यस्तै किसिमको काम जुन काम चाहिँ अघि मैले भनेको डक्टरको पनि होइन, डक्टरले हेऱ्यो ब्लड प्रेसर हाई छ, यो छ, यो छ, यो छ, तपाईँलाई चाहिँ ठिक रहेछ भन्ने, त्यो त सबै एआईले गर्न सक्छ। सो यस्तो जुन काम चाहिँ रिपिटेटिभ हुन्छ, जुनमा चाहिँ क्रिएटिभनेस छैन, हामीले एगेन एगेन सेम प्रोसिडर गर्छौँ नि, त्यो कुराहरू चाहिँ अब हामीले नो मोर। तर त्यसको साथै एकदम यसको एक्साइटिङ पार्ट चाहिँ के छ भने तपाईँ क्रिएटिभ हुनुहुन्छ होइन। फर इक्जाम्पल पहिला चाहिँ हामीले कुनै मानौँ यो इन्टरभ्यू गर्दाखेरि नै चाहिँ हामीले एउटा स्टोरी बनाउनु पऱ्यो अरे, पहिला त पुरै लेख्नु पऱ्यो नि त। अब त च्याट जिपिटीलाई I'm having a podcast in AI topics होइन, what are the essential things like general people understand भन्यो भने उसले सरर क्वेसन दिन्छ, तर फेरि त्यो क्वेसन राइट हुँदैन, हुन्छ भन्ने छैन, मेरो लागि सुटेबल हुन सक्दैन नि त। हामीले सट्ट रिफाइन गऱ्यो भने त 5 मिनटमा सक्यो। So I think there are lot of job it creates and the question is can we adopt or not. जो एडप्ट भएन सक्यो होइन, टाइपराइटर भयो होइन। जसले गर्नु सक्यो उसले त कम्प्युटरमा धेरै नै जब क्रिएट भयो।
आजको डेटमा एआईले ह्युमनलाई चाहिँ आउटपेस गर्ने भन्दा पनि एआईलाई असिस्टेन्टको रूपमा चाहिँ यदि प्रयोग गर्न जानियो, सकियो, बुझियो भनेदेखि चाहिँ जीवन सहज हुनेवाला छ, हाम्रो जब चाहिँ सिक्योर हुनसक्छ।
सेक्योर हुन्छ र त्यो हुन्छै हुन्छ, गर्नै पर्छ, एआई एडप्ट गर्नै पर्छ।
Definitely.
Either you adapt or you are dinosaur.
Wow. अब मैले कहाँबाट सिक्ने त, के सिक्ने? जस्तो म मिडल एजको मान्छे हुँ, एउटा विद्यार्थी पनि छ होइन, यो दुईवटा सिनेरियोलाई राखेर गर्दाखेरि मैले कहाँबाट सिक्ने, के चाहिँ सिक्ने, कोसँग सिक्ने, अनि एउटा विद्यार्थीले, कलेजमा पढिरहेको विद्यार्थीले चाहिँ के सिक्ने, कहाँबाट सिक्ने, कसरी सिक्ने?
यो चाहिँ सबैभन्दा यसको सजिलो एन्सर छ।
है?
च्याट जिपिटी सबैलाई थाहा छ। अब अहिले तपाईँले मलाई यो क्वेसन किन सोधिराख्नु भएको छ भन्दाखेरि तपाईँले मलाई एज अ एक्सपर्ट मान्नुभएको छ। मैले गुड क्वेसन तपाईँलाई, तपाईँको क्वेसनको गुड एन्सर गर्छु किनभने I have a knowledge भन्नुभएको छ। तर ChatGPT is far better than me, किनभने उसले चाहिँ वर्ल्डको सबै डेटा नलेज बेसलाई राखेर तपाईँलाई एन्सर गर्नु सक्छ। तर त्यसलाई कसरी युज गर्ने भन्दाखेरि तपाईँले मलाई क्वेसन सोद्धाखेरि तपाईँले मलाई क्वेसन सोध्नुहुन्छ, तर त्यो मैले दिएको एन्सरबाट राइट एन्सर पाउनुहुन्न नि। अनि तपाईँले होइन होइन होइन, मैले यो चाहिँ होइन, मैले चाहिँ मेरो यो मिडिया लाइनको लागि चाहिँ के के टुलहरू चाहिँ मैले एआई युज गर्नुपर्छ भनेर सोध्नुहुन्छ नि। त्यसरी नै तपाईँले चाहिँ च्याट जिपिटीलाई एक्सपर्ट मान्नुहोस्। च्याट जिपिटीलाई, च्याट जिपिटी म चाहिँ मिडिया लाइनको मान्छे हुँ, मलाई चाहिँ के के टुल चाहिँ युज हुन्छ भनेर उसले लिस्ट दिन्छ। लिस्ट दिएपछि मिडियाको टुलमा त ग्राफिक्स टुल पनि दिन्छ, भिडियो टुल पनि दिन्छ, अनि फोटोग्राफिक टुल पनि दिन्छ। तपाईँले आफ्नो कन्टेक्समा लानुभयो, होइन होइन म त फोटोग्राफर हो, what are the good फोटोग्राफलाई help गर्ने टुल चाहिँ के छ भन्दा उसले सर दिन्छ होइन। दिइसकेपछि उसले लिस्ट दिएपछि यो गरेर तपाईँले त्यो हेर्नुहुन्छ। अनि यसमा चाहिँ होइन होइन मलाई यो सम्बन्धी यो चाहिँ राम्रो लाग्यो, अब यो चाहिँ कसरी सिक्ने भने take that as a mentor, take that as a teacher. तर आफूले फिल्टर चाहिँ गर्नु सक्नु पऱ्यो। अघि मैले भने जस्तो जे पनि लिने चाहिँ होइन क्या।
One off communication, one off question answer भन्दा पनि रिपिटेटिभ, त्यसलाई चाहिँ कन्भर्सेसनल कम्युनिकेसन यदि गऱ्यौँ र आफूलाई चाहेको चिजलाई चाहिँ एआईलाई जस्तो च्याट जिपिटी जस्तै अरू पनि टुलहरू होलान् होइन, तिनीहरूलाई पनि एउटा ह्युमनको रूपमा, एउटा असिस्टेन्टको रूपमा ट्रिट गरेर अनि क्वेसन सोध्ने, क्वेसन सोधेपछि उसले दिएको आन्सरलाई फेरि यो हो, यो होइन, अथवा यो मन पर्यो अथवा यो मन परेन भनेर हामीले भन्यौँ भने ऊ आफै पनि ट्रेन हुँदै जान्छ त्यसो गर्दै जाँदाखेरि।
उसले त्यो हाम्रो कन्टिन्युसली तपाईँलाई त्यही भएर च्याट जिपिटीमा पनि भनिरहेको हुन्छ नि, तपाईँको डेटा ट्रेन गर्नु पाउने कि नपाउने भनेर। मोरलेस कतिले त लिइ नै रहेको हुन्छ, तर बाहिरी रूपमा चाहिँ होइन, पाउने कि नपाउने। तपाईँले पाउने हो भने चाहिँ तपाईँको सबै कन्भर्सेसनहरू पनि तपाईँले कुन स्टाइलमा कन्भर्सेसन गर्छ, तपाईँले आफै कस्टमाइज गरेर उसले एन्सर पनि दिइरहेको हुन्छ। सो उसले सबै लिइ नै रहेको हुन्छ, डेटाहरू ट्रेन गरि नै रहेको हुन्छ। Though they try to say like can I take your data होइन। तर तपाईँले भन्नुभएको थियो नि अघि जसरी यो एआईलाई युज गर्नुको लागि चाहिँ हामीले अघि मैले भने चाहिँ एआईलाई धेरै ठुलो कम्प्लेक्स सोच्नु पनि पर्दैन। युज गर्नुको लागि पनि तपाईँले सबैभन्दा बेटर मान्छेलाई मैले सिम्पल दिने सजेसन भनेको take that as in your real life. तपाईँले मसँग क्वेसन सोद्धाखेरि च्याट जिपिटीलाई त्यसरी लिन्छ, एकैचोटि पाउनुहुन्छ मबाट एन्सर पाउनुहुन्न नि, कन्टेक्स्ट हुन्छ नि त तपाईँको।
हो।
कन्टेक्स्ट दिँदै जानुहोस्, त्यो कन्टेक्स्टमा चाहिँ ऊ बेटर सुइटेड हुँदै जान्छ क्या। अघि मैले भने जस्तै होइन होइन मलाई चाहिँ फोटोग्राफी सम्बन्धी, सो तपाईँले एउटा मान्छेसँग कन्भर्सेसन गर्नुभएको छ भनेर सोच्नुहोस् र आफ्नो कन्टेक्स्ट दिँदै जानुहोस् र त्यो एन्सर गर्दै जानुहोस्, तपाईँले भनेको एन्सर पाउनुहुन्छ।
त्यसरी प्रयोग गर्दाखेरि त अब हामीले ओभर युज गर्न सक्छौँ कि सक्दैनौँ? अर्को एउटा मेरो दिमागमा भएको एकदम ठुलो डर चाहिँ के हो भन्दाखेरि हामी ओभर रिलायबल पो भइ जान्छौँ कि हरेक चिज अब एआईलाई सोध्न थाल्यौँ, च्याट जिपिटी, गुगलको जेमिनाई, माइक्रोसफ्टको कोपाइलट, पर्प्लेक्सिटी जस्ता टुलहरूलाई चाहिँ हामीले हरेक कुराहरू सोध्न थाल्यौँ। ए म चिया खाउँ कि नखाउँ, ए म बिहान यस्तो गरौँ कि नगरौँ, अथवा यो भनेको के हो, डक्टर लासाङ तामाङको चाहिँ बायोग्राफी के हो, उहाँको हिस्ट्री के हो भनेर सोध्दै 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 अनि हिस्ट्री भइसकेपछि उहाँले त नेपालबाट आएर अमेरिकामा पिएचडी गर्नुभएको छ अनि ए ओके पिएचडी के विषयमा गर्नुभयो, त्यसले यति धेरै उनीहरूसँग कन्भर्सेसन गरियो, सोधियो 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 सोधियो, आफूलाई चाहिँ डम पो बनाउने हो कि? What do you say?
I have answer for this. So म जहिले भन्ने गर्छु, एआईले चाहिँ डम मान्छेलाई चाहिँ राम्रो बनाउने होइन। AI only makes smart people smarter. It's very interesting है। एआईले चाहिँ स्मार्ट पिपुललाई चाहिँ स्मार्टर बनाउँछ। तपाईँ एउटा मिडिया लाइनमा हुनुहुन्छ, मैले एआईलाई जतिसुकै क्वेसन सोधेँ पनि म त एआईले दिन्छ, तर can I decide whether it is a right or not? सक्दिनँ नि।
तर तपाईँलाई चाहिँ त्यसले इफिसियन्ट भयो। ड्राफ्ट गर्नुको लागि जिरोबाट जानु परेन, सर गऱ्यो, ठ्याक्कै यो राइट छ, यो राइट छ, यो मिडिया एथिक्सले यो क्वेसन सोध्नु मिल्दैन अथवा ठ्याक्कै गर्नुहुन्छ। तपाईँ चाहिँ स्मार्ट हुनुहुन्छ, स्मार्टर हुनुभयो। म त मिडियामा स्मार्टर हुन सक्दिनँ तपाईँभन्दा। सो बेसिक हामीले त्यो जुन डम भन्नुभयो नि, बेसिक नलेजहरू हामीले आफै पढ्नै पर्छ। तर एआईलाई क्वेसन सोद्धाखेरि पनि उसले कसरी डिसाइड गर्छ त? सो फन्डामेन्टल स्कुलिङहरू, फन्डामेन्टल लर्निङहरू हामीले त्यो कुरालाई चाहिँ कन्टिन्युस दिनुपर्छ। Only the way of learning चाहिँ डिफ्रेन्ट हुनसक्छ। पहिला तपाईँ स्कुलमा मात्रै रिलाइ गर्नुहुन्थ्यो, अब त स्कुलले टिचरले भनेको कुरालाई पनि आएर च्याट जिपिटीलाई सुन्नुहोस्, उसले एन्सरहरू दिन्छ। तर उसले एन्सर कहाँबाट दिन्छ त? वर्ल्डमा भएको डेटा जसले कन्टेन्टहरू लेखेको त्यहीबाट होइन। त्यो कन्टेन्ट के सबै राम्रै मान्छेले लेख्छन् त? तपाईँले मिडियाको लाइनमा एउटाले पत्रकारिताको सम्बन्धमा एकदमै गलत लेखेको छ भने त्यो पनि त ट्रेन्ड होला नि। तर तपाईँले त्यो कुरा चाहिँ क्रस भेरिफाई गर्नु सक्नुहुन्छ। र एउटा सबैभन्दा ब्युटिफुल कुरा चाहिँ के भने मान्छेले चाहिँ केही कुरा राइट भनेर सुरुमा भन्नु सक्दैन, तर मान्छेलाई कन्टेन्ट दिनुहोस्, मान्छे गलत पोइन्ट आउट गर्नु चाहिँ बाई हामी ट्रेन्ड हुन्छ क्या, यो चाहिँ गलत हो भनेर।
बाई नेचर नै हाम्रो ब्रेन चाहिँ ट्रेन्ड छ।
सो तपाईँले त्यो गलत आधी 75% त छुट्याउनुहुन्छ यो गलत हो भनेर। तपाईँलाई मैले अहिले जे भने पनि तपाईँले, मैले अहिले एआईको बारेमा तपाईँलाई हावा भनौँ न त, यो मान्छेले हावा बोल्यो भन्नुहुन्छ, तर नयाँ कुरा मैले राम्रो भने चाहिँ ओ यो सही हो भनेर भन्नु सक्नुहुन्छ नि। तपाईँ आफै इन्टेलिजेन्ट हुन्छ 75%, बाँकी अलिकति 10% च्याट जिपिटी पनि हेल्प गरिरहेको छ क्रस भेरिफाई गर्दा, बाँकी भनेको एक्सपर्टसँग सल्लाह लिँदाखेरि। So I think that's how we have to avoid being dumb. तर एआईमा मात्रै ओभर रिलाइ भयो, अघि मैले एआईले जे भन्छ त्यो भन्छ भन्यो भने चाहिँ उही पत्रकारिताको बारेमा एउटाले गलत लेखिदिन्छ, त्यही एआईमा ट्रेन छ अरे, त्यसले त्यही सिक्यो, त्यो मान्छेले त्यही सिक्यो भने त्यो डमै हुन्छ। So that's a very danger thing.
That brings me to another question, होइन? What is the ethical usage of AI भन्ने एउटा कन्ज्युमरको लेभलमा एथिकल, होइन, युसेज के हुनसक्छ, हामीले कसरी चाहिँ एथिकली त्यसलाई युज गर्ने? अर्को चाहिँ नि रेगुलेसन्स र पोलिसिसको लेभलमा चाहिँ नि गभर्मेन्टहरूले, यो गभर्निङ बडीहरू छ, तिनीहरूले चाहिँ एआईलाई कसरी गभर्न गरिरहेछ र कसरी गभर्न गर्नुपर्छ, के हुन्छ त्यसको चाहिँ खाका?
So let's go to the first question, हामीले एथिकली एआईलाई कसरी युज गर्ने भन्दा। सो एआईको यो त एकदम लेटेस्ट डेभलपमेन्ट हो नि त। सो नेपालमा सुरुचोटि पठाओ अथवा टुटल आउँदाखेरि कसरी उ गर्ने भन्ने हाम्रो कुनै नियमै थिएन नि त। अमेरिकामा पनि यो सबै ठाउँमा एकदम यस्तो नयाँ कुरा हो कि government and people are trying to look at how can we use ethically, त्यो कुरा एकदमै डिबेटको कुरा छैन। सो फर्स्ट कुरा चाहिँ हामी आफै एकदमै एथिकल हुनुपर्छ। हामीले कुनै तपाईँले भिडियो जेनेरेट गर्नुभयो, सो you can आफै रेस्पोन्सिबल हुनुपर्छ। तपाईँले भिडियो भनेको मिडियाको लागि, कन्टेन्टको लागि, एडभर्टाइजको लागि युज गर्नु सक्नुहुन्छ बनाउनु, it's make a faster कुनै कार्टुन होइन, it helps you. But then let's say you try to use the video to generate adult content, so that's your responsible how use it, right? And then second thing is, मैले तपाईँलाई कुनै नोट पठाएँ अरे, I'm using ChatGPT भनेर, मैले त च्याट जिपिटी भनेर तपाईँलाई ट्रान्सपेरेन्टली भन्नु पऱ्यो नि त। मैले नोट पठाएको हो भने कुनै कुराहरू मैले च्याट जिपिटी युज गरेको छु भने के मैले त्यो भन्यो भने तपाईँले डिसाइड गर्नु सक्नुहुन्छ नि त यहाँ भएको कन्टेन्टहरू के हो। सो आफू ट्रान्सपरेन्ट हुने आफूले युज गरेको एआई टुलहरूमा, अनि रेस्पोन्सिबली पार्टिसिपेट हुने अघि मैले भने जस्तै एआईको कुरामा। अनि हामी डेभलपरहरूले पनि, जस्तै फर मेरो इन्स्टान्टमा पनि हामीलाई एउटा कुनै एउटा डेभलपमेन्टको लागि एउटा पर्पज आएको थियो, जस्तै तपाईँको रुमभित्र चाहिँ यो बच्चाहरू हराउनु सक्छ नि पार्टीमा, त्यतिखेर फोटो दिने, फोटो दिएपछि त्यो बच्चा चाहिँ ठुलो कन्सर्टमा त लास्टै ठुलो कन्सर्टमा त कहाँ छ भनेर हराएको एनाउन्स गर्दा नभेट्नु भन्दै क्यामेराले त भिडियो सरमा चाहिँ ठ्याक्कै त्यो स्पोट गर्नु सक्छ भनेको थियो नि त। सो त्यो बनाउने प्रपोजल आउँदाखेरि I had like thinking मैले आफै होइन, किनभने त्यो राम्रो हो, तर अर्दाखेरि मास सर्भाइलेन्सको लागि पनि त युज गर्नु सक्छ नि त त्यो technology. So do I want to participate or not? ठुलो ठुलो कम्पनीहरूले गरि नै रहेछन्, तर एटलिस्ट फ्रम मेरो side I think there are lot of project I wanted to be interested in, I don't want to take this project भन्ने एउटा डेभलपरको लागि आफू पनि त रेस्पोन्सिबल भयो भने मैले त वर्ल्डलाई त बेटर लाइनमा ड्राइभ गर्न सक्छु नि त। I cannot take responsible of all the world होइन, तर एटलिस्ट मेरो साइड। सो पर्सनल लेभलमा त्यो गर्नु पऱ्यो, ट्रान्सपरेन्ट, आफूले राम्रो काममा युज गर्ने, एआईलाई हेल्थ केयर क्यान्सर डिस्कभरीमा युज गर्ने, एडल्ट कन्टेन्टको लागि युज नगर्ने होइन, मान्छेको फेक न्युज स्प्रेड नगर्ने, त्यो पर्सनल लेभलमा। र गभर्मेन्ट लेभलमा चाहिँ कस्तो भने यसको I don't have exact answer, किनभने म आफै पनि कन्फ्युज छु, किनभने गभर्मेन्टले कति पोलिसी जेनेरेट गर्नुपर्छ, तर फेरि यो पोलिसीले लास्ट टाइम हाम्रो पहिलो प्रशासन हुँदाखेरि एकदमै एआईको बारेमा के डाटा युज गर्ने के युज नगर्ने भनेर थियो, अहिले हाम्रो एकदम खुला छ होइन। So both I don't say it is right or wrong, किनभने पहिलो प्रशासनले गर्दाखेरि एकदमै राम्रो त्यो कन्टेन्ट फिल्टर गर्दाखेरि मोर सेफ्टी हुने भयो, तर फेरि सबै कुरा बाहिर हाल्ने भने चाहिँ कसरी इनोभेसन हुन्छ त?
सो यस्तो कुराहरूमा चाहिँ there is no right and wrong, तर government, I think we should have more debate like होइन कि र एट the and चाहिँ we should think of innovation पनि हुनु दिनु पऱ्यो, तर एट the same time कसरी मान्छेहरूलाई चाहिँ सेफ बनाउने भन्ने कुराहरू चाहिँ it's continuous debate and I think we'll have answer for like back in 2-3 years यसको चाहिँ।
तपाईँले अहिले भर्खरै प्रोजेक्टको कुरा गर्नुभयो अनि स्टाफिङको कुरा गर्नुभयो, होइन? तपाईँको कम्पनीको बारेमा भन्नुहोस् न, के कम्पनी छ, के गर्छ त्यसले अनि कसलाई सर्भ गर्छ?
सो मेरो कम्पनीको नाम चाहिँ हामी युएसमा बेस नेपासफ्ट भन्ने हो, होइन?
नेपासफ्ट।
हजुर, यो चाहिँ नेपालमा पनि छ, तर नेपालको इन्टिटी र युएसको इन्टिटी चाहिँ फरक हो। सो अहिले हामी युएसको इन्टिटीमा चाहिँ नेपासफ्टमा चाहिँ म चाहिँ एज अ सिइओ काम गर्छु, होइन? अनि हाम्रो कम्पनीले चाहिँ we focus on एआई। जस्तै तपाईँको कम्पनीलाई एआई रन, सबैलाई अहिले एआई रन गर्नु परिरहेछ, तर एआईको मान्छे चाहिँ कस्तो प्रोजेक्ट गर्ने, तपाईँलाई कुनै प्रोजेक्ट छ अरे, कतिजना स्टाफ चाहिन्छ, अनि कसैलाई त्यो स्टार्ट गर्नै गाह्रो हुन्छ क्या। सो हामी चाहिँ तपाईँलाई, तपाईँको मिडिया कम्पनी छ भने these are the project you can use, implement, अनि तपाईँको बजेट अनुसार हामीले चाहिँ तपाईँलाई कन्सल्ट गरेर यतिजना मान्छे राख्नुहोस् भनेर राइट मान्छेहरू, अनि हामी युएसमा पनि कन्सल्टेन्ट प्रोभाइड गर्छौँ। अनि अझ लोवर कस्ट गर्नुको लागि चाहिँ नेपालबाट रोजगारी पनि सिर्जना भयो, होइन? अनि नेपालबाट चाहिँ हायर गर्ने बित्तिकै you know the cost is like very very down, होइन, which is very good in the context of Nepal, उहाँहरूलाई पनि रोजगारको सिलसिलामा, तर युएसको केसमा चाहिँ lower cost. So that's why we try to help new companies trying to adopt the AI because of our AI expertise, होइन? अनि अर्को भनेको चाहिँ हामी चाहिँ प्रडक्टहरू डेभलप गरिरहेछौँ। सो हामीले दुईवटा प्रडक्ट डेभलप गरिरहेछौँ अहिले चाहिँ, होइन? The first is हामीले चाहिँ ल सम्बन्धी हो। सो ल सम्बन्धीको चाहिँ यसलाई पनि म फेरि एकदम सर्टमा बुझ्ने स्टाइलले मात्रै भन्छु।
प्लिज।
तपाईँको लमा अहिले कुनै पनि तपाईँ इलेभेटरमा चाहिँ जाँदाखेरि तपाईँ इन्जुरी हुनुभयो अरे, तपाईँले मानौँ कुनै ए कम्पनीलाई सु गर्दै हुनुहुन्छ। सो तपाईँलाई त्योमा आर्ग्युमेन्ट गर्नुको लागि चाहिँ तपाईँको बेस अन नाजिर स्थापित भन्छ नि।
नजिर, हजुर।
सो हाम्रो त नर्थ क्यारोलिनामा अहिले हामी रालेमा गरिरहेछौँ। राले र अरू काउन्टीको फरक हुनसक्छ। रालेमा तपाईँले ठ्याक्क हाम्रो डेटाबेसमा हेर्दाखेरि चाहिँ थाहा पाउनु पऱ्यो, यस्तै किसिमको चाहिँ, होइन, इलेभेटरमा इन्जुरी हुँदा चाहिँ उसले 1 मिलियन पाएको थियो भनेर ठ्याक्कै तपाईँले डेटामा हेर्नु सक्नुभयो भने तपाईँले त्यो अनुसार आर्गुमेन्ट गर्नु सक्नुहुन्छ कि हुन्न? कसैले रिफ्युजी एसाइलम गरिरहेछ अरे भने मानौँ नर्थ क्यारोलिनाको ए भन्ने जज यो काउन्टीमा चाहिँ एकदमै इमिग्रेसन फ्रेन्डली छैन, तर क्यालिफोर्नियाको यो भन्ने जजमा लग्यो भने चाहिँ त्यो केस चाहिँ जित्ने चान्सेस छ अरे। We already त्यो पोइन्ट आउट गर्नु सक्यो भने तपाईँ त्यो केस लानु सक्ने हुन्छ कि हुन्न? सो हामीले चाहिँ अहिलेसम्म भएको सबै डिसिजनहरूलाई चाहिँ हामीले चाहिँ डेटाबेसमा एआई लगाएर डेटाबेस बनाउँछौँ। So you can query anything, होइन? अनि तपाईँ एज अ लयर हुनुहुन्छ भने तपाईँले चाहिँ त्यो हाम्रो सफ्टवेयर युज गरेर चाहिँ you can decide any क्या, कुन केसलाई कुन ठाउँमा लाने, होइन, कसरी जित्नु सकिन्छ, कुन जजकोमा लाने, होइन, यसको निर्णय के हुनसक्छ, कति कम्पन्सेसन माग्ने, होइन, everything you can get that. So that's what we are building. र दोस्रो भनेको चाहिँ हामीले चाहिँ तपाईँको यो गभर्मेन्टले आरएफपी जेनेरेट गर्छ नि, आरएफपी माग्छ नि।
इमिग्रेसनको केसेसहरूमा।
यो नेपालको इक्जाम्पल दिएर भनौँ।
हजुर।
नगरपालिकाले मलाई चाहिँ यस्तो यस्तो किसिमको चाहिँ प्रोजेक्ट चाहिएको छ, तपाईँ चाहिँ प्रपोजल लेख्नुहोस् भन्छ नि। त्यो प्रपोजल लेख्दाखेरि मानौँ तपाईँलाई एआईको प्रडक्ट बनाउनु परेको छ भने त त्यो प्रपोजल लेख्दाखेरि एउटा एआईको एक्सपर्ट हायर गर्नु पऱ्यो नि त। यस्तो यस्तो प्रडक्ट बनाउनुको लागि उसले लेखिदिनु पऱ्यो, एआई प्रडक्ट हायर गर्नुको लागि मान्छे। तर तपाईँले बायोटेक्नोलोजी सम्बन्धी प्रोजेक्ट छ भने मेडिसिन पनि फेरि डक्टर हायर गरेर लेख्नु लगाउनु पऱ्यो नि त। सो एआई त ब्रेन हो नि त, एआई त सबै हो। So what we help is तपाईँले त्यो सबै मान्छे प्रोजेक्ट मान्छेहरूलाई चाहिँ महिनौ लाग्थ्यो भने हामीले चाहिँ त्यो तपाईँको गभर्मेन्टले मागेको आरएफपीको हेरेर चाहिँ रेस्पोन्स जेनेरेट गरिदिन्छौँ, किनभने हामीसँग त एआई त सबै एक्सपर्ट भयो। अब फेरि त्यसले सबै रिप्लेस गर्दैन। एक महिना यस वान मन्थ लाग्ने कामलाई चाहिँ हामी चाहिँ एक हप्तामा सघाउने गरी तपाईँलाई ड्राफ्ट दिन्छौँ। अनि एज ए लाइक मिडियाको लागि प्रपोजल लेख्दा तपाईँले सुरुबाट स्टार्ट नगरी हामीले दिएपछि तपाईँले त सर हेरेर यो ठिक छ लासाङ भनेपछि त it goes in like तपाईँको एक हप्तामा सक्यो। So you saves a lot of money. So यो चाहिँ स्मल बिजनेसलाई चाहिँ हामीले हेल्प गर्नुको लागि that's what we are building.
Fantastic. कतिजना मानिस काम गर्छन् तपाईँको कम्पनीमा?
हाम्रो नेपालमा चाहिँ we have more than 30 people, होइन? अनि कहिले अप एन्ड डाउन भइरहेको हुन्छ, किनभने स्टाफिङ कम्पनीमा बेस अन क्लाइन्ट निड हुन्छ, होइन? तर अर्को हामीले interesting, let's take it other way, हामीले त्यो जब क्रिएट त एक ठाउँमा छ, तर more than what we are trying to help चाहिँ हामीले जुन प्रडक्टको कुरा गरेको छौँ नि, We are mainly focus in product. हामीले स्टाफिङ भनेको चाहिँ हामीलाई क्यास रन गर्नुको लागि हो, किनभने हामीलाई त प्रडक्ट डेभलप गर्नुको लागि त चाहियो नि त। So that's what we see, होइन? तर हाम्रो अल्टिमेट गोल भनेको चाहिँ प्रडक्ट हो। सो प्रडक्टमा चाहिँ very interesting thing, the way we are helping people चाहिँ अमेरिकामा चाहिँ that's a lot of people and very intelligent people who works in Google, who works in IBM, who works in Microsoft, but उहाँहरूको सबैको एउटा स्टार्टअप गर्ने एउटा सपना आउँछ। But then the very hard thing is everybody is in the cycle of mortgage payment, right? अब त्यो गर्नै पऱ्यो। So how are they going to achieve their dream of getting a startup? So the way we help is we, because of our experience and because of our network, which is very important, we can market anywhere, especially in the case of e-discovery. यो ल सम्बन्धीकोमा त हाम्रो त एकदमै पहिलाको नेटवर्क छ, होइन? So the way we do is like, let's you have some ideas, then you come to us, then we help you to create that idea into transformation. How भन्दाखेरि अहिले फर इक्जाम्पल एउटा अहिले इक्जाम्पल दिन्छु। हामीले जुन रेस्पोन्स, जुन आरएफपी जेनेरेट गर्ने एआईको कुरा गऱ्यौँ नि, त्यसमा चाहिँ हाम्रो एकजना पिएचडी गरेकै भाइ हुनुहुन्छ, उहाँ चाहिँ आइबिएममा काम गर्नुहुन्छ। So he always had a dream, but then he never knew how to start. अनि स्टार्टअप त जहिले पनि सुरुमा त एकैचोटि सबै जब छोडेर गर्ने होइन। So he's still doing job, but he is also helping our company. सुरुको हामीले त्यो प्रडक्ट बनाउँदाखेरिको अब प्रोटोटाइप त चाहियो नि त, एमभिपी चाहियो, जुन चाहिँ तपाईँले पार्ट टाइम आफै घरमा बसेर तपाईँको फुल टाइम जब गरेर पनि गर्नु सक्नुहुन्छ नि त। Then once it's become MV, त्यो प्रोटोटाइप भएपछि हामी चाहिँ क्लाइन्ट हाम्रो नेटवर्कमा लगेर चाहिँ हामी फन्डिङहरू उठाउँछौँ अनि we invest our self also, होइन? हामीले अहिलेको चाहिँ आफै बुटस्ट्राप गरिरहेको छौँ आफै र हाम्रो एमभिपी स्टेजमा छ यो। वान्स यो भएपछि क्लाइन्टको जाँदा he can come as a full time, right? So he gets a share in the company and we build the company. So that's how we are helping a lot of people, and जोसुकै उहाँहरू जस्तो मान्छेहरू हुनुहुन्छ नि, they can always contact us like.
That is so inspiring. तपाईँलाई यो सबै कुराहरू कसरी थाहा छ? What is your background? I know you are a PhD doctor, and tell us more about your background अनि तपाईँको फिल्ड अफ स्टडी र आफ्नो डक्टरेट डिग्रीको बारेमा पनि अलिकति मलाई इन्लाइटनमेन्ट गर्नुहोस् न।
सो म चाहिँ मैले 2011मा सेन्ट जेभियर्सबाट बिएससी कम्प्युटर साइन्स गरेको, and then after that I started working in a companies. अनि त्यो कम्पनीजमा मैले सबैभन्दा त्यो बेला, so I'm going to tell a little bit about like how you grab the opportunity, होइन? सो त्यो बेला पनि एकदमै धेरै आइटीको मान्छेहरूको काम थियो, होइन? तर I think it's काम खोज्दा पनि मान्छेले अहिले it's not about your only skill, it's about being right strategy. त्यो बेला चाहिँ मोबाइल डेभलपर चाहिँ हुँदैन थियो क्या। मोबाइल त भर्खर थियो नि त 2011तिर। सो I started, म अरू जाभा टेक्नोलोजी छ, नेटवर्किङ छ, but I focus myself on mobile. So मैले चाहिँ आइओएसको, फेरि आइओएस नेपालमा यसै पनि म्याक हुनु गाह्रो थियो त्यो बेला, होइन, मान्छेहरूको। सो मैले आइओएसमा फोकस गरेँ। सो मार्केटमा जब ओपनिङ हुँदा त मान्छे हुँदैन थियो, पाँच छजना, आठ दसजना हुँदै हुँदैन थियो। एक त म्याक हुनु गाह्रो, एक त मोबाइलमा development. So you always go for new technology emerge. अहिले जस्तै एआईमा जानुभयो भने there is a lot of opportunity, होइन, जेनेरेटिभ एआईमा। So that's where I focus. त्यो भएपछि मलाई के सजिलो भयो भने मैले जब गर्दा गर्दैको कामको क्रममा चाहिँ अब जुनसुकै कम्पनी पनि मोबाइल एपहरूको त्यतिखेर अहिलेको एआई जस्तै चर्चा थियो। अनि कम्पनी स्टार्टेड कमिङ लाइक म यो बिल्ड, त्यसो गर्दा गर्दै मैले चाहिँ आउटसोर्सिङहरू गर्नु थालेँ क्या। आउटसोर्सिङ मान्छेको इन्डिभिजुअल प्रोजेक्टहरू। त्यो प्रोजेक्ट गर्दा गर्दै कस्तो भयो भने बिग कम्पनीसँग त मैले कम्पिट गर्नु सकिनँ, तर तपाईँलाई मोबाइलको प्रोजेक्ट चाहिएपछि मैले के भने, ओके, तपाईँको फ्रन्ट एन्ड पनि मलाई दिनुहोस् न त भन्दै रिलायन्स भयो नि त। त्यसरी गर्दा गर्दै एक पोइन्टमा यस्तो स्टार्ट भयो कि 2015मा आउँदाखेरि चाहिँ I was using a lot of people and then I was already giving a lot. Then I start, okay, let's start a job, आफ्नै कम्पनी स्टार्ट गरौँ भनेर मैले चाहिँ कुलचन भन्ने साथीहरूसँग मिलेर चाहिँ स्टार्ट गरेँ। सो त्यसमा पनि मसँग फेरि कस्तो थियो भने, and one thing is like you don't need to have a budget to start a company. So मैले त्यो कम्पनी स्टार्ट गर्दै मसँग त केही थिएन, मसँग भएको क्लाइन्टहरू थियो र मैले चाहिँ एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँ अहिले अस्ट्रेलिया हुन्छ, कौशल भन्ने, होइन? उहाँ चाहिँ एकदम डेभलपर हाई, मैले उहाँलाई एज अ पार्टनर ल्याएँ, होइन? अनि अर्को एकजना विमल भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ डिजाइनमा हुनुहुन्थ्यो। सो डिजाइनर अनि एउटा डेभलपर भइसकेपछि मलाई त एकदम कन्फिडेन्स भयो। And then we already have a project, होइन? प्रोजेक्ट भएपछि उहाँलाई चाहिँ सुपरभाइज गरेर कति हामीले इन्टर्नसिप पनि युज गर्थ्यौँ, त्यसले पनि हामीलाई केही हेल्प गर्यो। Plus we had a lot of people, होइन? बट अनफर्चुनेटली कस्तो भयो भने हामीले त्यो कम्पनी 1.5 वर्ष जस्तो चलाइसकेपछि चाहिँ we had a lot of work from US, we are getting paid hourly and हाम्रो ब्यान्डविथ पनि सबै थियो, होइन? बट then unfortunately त्यो बेला चाहिँ it's very dark thing, होइन? तपाईँको इन्भर्टर चार्ज गर्नुको लागि नि इन्भर्टर पनि चार्ज हुँदैन थियो, 18 घन्टा जान्थ्यो त्यो बेला, होइन? अनि त्यसको सोल्युसन के हो भने त we always try to look for solution, होइन? सोल्युसन के हो त भन्दाखेरि चाहिँ अब यो सोलर पावर राखौँ न त, एटलिस्ट इलेक्ट्रिसिटीले नगरेको चाहिँ सोलर पावरले चार्ज गर्छ नि भनेर सोलर पावर राख्यौँ, होइन? सोलर पावर राख्नुको लागि कन्ट्र्याक्ट गरेर हामीले हाफ पैसा दिएको, मान्छे गायब। 6 महिना पछाडि देखा पऱ्यो। जतिखेर चाहिँ त्यो फेरि नेपालमा चाहिँ एक टाइम चाहिँ फेरि बिजुली एकदम 18 घन्टा चाहिँ अलिकति आउने भइसक्यो नि त। त्यो बेला मलाई के रियलाइज भयो भने there are something you as a individual can change, but बाटो, बिजुली, यो बिग इन्फ्रास्ट्रक्चर चाहिँ तपाईँले I don't I mean possible होला, तर एटलिस्ट मैले स्मार्ट डिसिजन ल्याउँदा चाहिँ these are thing I cannot change, so I have to, what should I do next भन्दाखेरि सबैजना साथीहरू चाहिँ मैले जब गर्दा पनि नेपालीहरू नै युएसबाट प्रोभाइड गर्ने, so why cannot I be a provider? आखिर त युएस रहेछ टेक्नको लागि भनेर चाहिँ मैले चाहिँ युएसमा चाहिँ अब कसरी जाने भन्दाखेरि त अब पढाइ नै हो। So that's where I went for like यहाँ मैले एप्लाई गरेँ, होइन? एप्लाई गर्दाखेरि and it's very interesting how I did PhD, होइन? मैले चाहिँ खासै मास्टरको लागि गरेको थिएँ क्या, and I was more interested in business, so I wanted do MBA something kind of। तर त्यो गर्दाखेरि सब्जेक्ट चेन्ज भनेर एप्लाई मास्टरमै गर्नु पऱ्यो। मास्टरमा एप्लाई गर्दाखेरि हामीलाई सबैभन्दा ठुलो कुरा चाहिँ फन्डिङ चाहिन्छ। फन्डिङ पनि मेरो एकदम इमेल आयो, "You're good for funding", होइन? अनि मेरो जुलाईमा चाहिँ फन्डिङ एप्रुभ हुन्छ, then म तिमीलाई भन्छु भन्यो, होइन? अनि जब जुलाई पुग्यो नि कुरेर म सब डेट सेट लिइसकेको छु उहाँ एम्बेसीमा, होइन? जुलाईमा आएपछि चाहिँ प्रोफेसरले के भनेर इमेल गर्नु भने, "Oh Lasang, I'm sorry, I thought you are PhD student." अब त फन्डिङ छैन, होइन? Then of course like त्यो पनि स्ट्राटेजी हो, फन्डिङ बिनाको भिसा लाग्नु गाह्रो हुन्छ। So then I thought, why not PhD, right? होइन?
कस्तो accident! What an inspirational accident. Oh my goodness.
अनि किन पिएचडी नगर्ने भन्ने भयो, होइन? अनि पिएचडी गर्ने भनेर यहाँ मैले पिएचडीलाई एक्सेप्ट गरेर आएँ। अनि त्यही युनिभर्सिटीमा आएँ।
त्यही युनिभर्सिटीमा? तपाईँ मास्टर्सको लागि अप्लाई गर्नुभएको थियो, अनि उनीहरूले चाहिँ नि हुन्छ भन्ने कुरा गर्यो, फन्डिङ चाहिँ अप्रुभ हुन्छ तेरो जुलाईमा भन्ने कुरा भयो। तर जुलाईमा आएर प्रोफेसरले इमेल गरिदियो कि ओहो, तिमी त
मास्टर पिएचडी भनेर मैले झुकिएको थिएँ।
भने त्यसपछि तपाईँले "Why don't I go for PhD" And they accepted you.
PhD ठिकै छ। They accepted me, होइन? अनि पिएचडी गरेँ। अनि पिएचडीमा आएर पनि फेरि there are you have a like you can skip also, master लिएर पिएचडी छोड्नु मिल्छ। बट then मलाई चाहिँ कस्तो लाग्यो भने I try to be responsible, होइन? त्यहाँ त हाम्रो अरू नेपालीहरूले पनि काम पाउँछन्, भोलिको दिनमा अरू नेपाली स्टुडेन्ट लिएर आउँछन्। सो मैले चाहिँ मास्टर लिएर छोडिदियो भने फेरि अरूले पछि पाउँछ त त्यो प्रोफेसरकोमा। अनि मेरो प्रोफेसर चाहिँ he likes Nepalese, अनि त्यहाँबाट हाम्रो लगभग नेपाली सात आठजनाले पिएचडी गरिसक्नु भएको छ। So I didn't wanted to be a like अरू नेपालीलाई अपर्च्युनिटी नहोस् भनेर मैले पिएचडी गरेँ, and which I don't regret at all.
Fantastic. What an inspirational story, Dr. Lasang Tamang. Thank you so much for sharing those things. And मलाई कस्तो लाग्छ भनेदेखि जस्तो यो जेनरल कन्भर्सेसनमा हामीले सबै कुराहरू उजागर गर्न पनि सक्दैनौँ, अनि हाम्रो मेन उद्देश्य भनेको चाहिँ let's give a piece of cake to the audiences and then see how well they consume it, and then if they want more, we can always come back and then have make few more cakes with different flavors भन्ने लाग्छ। एआईको टपिक यति भ्यास्ट छ कि मेरो एकदम लिमिटेड बुझाइले पनि यसलाई चाहिँ नि यसलाई डाइसेक्ट गर्नको लागि हजारौँ टुक्राहरू हुनसक्छ जस्तो लाग्छ। त्यसका इन्डिभिजुअल पिसेसहरूमा म यहाँसँग फेरि अर्को कन्भर्सेसनमा, अर्को बसाइमा कुरा गर्न चाहन्छु। आजको लागि चाहिँ यहाँको टाइम, यहाँको सदाशयता र यहाँको इन्फर्मेसन, वेल्थ अफ इन्फर्मेसनको लागि thank you so much, Doctor Lasang.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो यो फर्स्ट पोडकास्ट हो, अनि तपाईँले बोलाइदिनु भयो। मेरो आफ्नो केही नलेजहरू, अब नलेज त कहिले पनि पुरा हुँदैन, आफूले जति बुझेको जानेको मैले आफ्नो सिम्पल टर्ममा भन्नु खोजेँ र I hope like उहाँहरूले बुझ्नुहुन्छ होला, र नबुझ्यो भने तपाईँले जस्तै we can do a follow. Thank you so much.
हस्, नमस्ते।
नमस्ते।